ब्लक हान्नुहुन्न, चियो चर्चा गर्नुपर्छ। यिनीहरूले नै आएर विज्ञापन गर्ने हुन्, यिनीहरूले नै आएर चाहिँ उ गर्ने हुन्, के अरे लाइभ बुस्ट गर्ने हुन् क्या। यिनीहरूलाई त ब्लक त हान्नै हुँदैन, बरु म्युटसम्म हान्यो, ब्लक त हान्दै नहान्नुहोस्। बरु तपाईँलाई के भन्छ नि, सीया मन पर्दैन, रमेश मन पर्दैन भनेदेखि हामीलाई ब्लक हानेर जानुहोस्, हामी चाहिँ ब्लक हान्दैनौँ है। तपाईँहरूले देख्नु भएको थियो सीयाले दुबईमा हुँदा आफ्नो बुढा परिवार हेरेको नहेरेको तपाईँहरूले देख्नु भएको थियो? उहाँहरूको चाहिँ व्यक्तिगत कुरा होइन, व्यक्तिगत कुरामा जान मिल्छ। अब अहिले आएर नमिल्ने भएपछि बुढाबुढी सेपरेट भएर भन्न लागेको छन्, 3टा बच्चा छन् उहाँहरूको, भनेपछि तपाईँ हामीले सोचिदिनु पर्दैन, तपाईँहरूको घरमा पर्दैन, तपाईँहरूको घर परिवारमा चाहिँ तपाईँहरूको नि छोरी चेलीबेटी बिहे गरेर गए होलान् होइन। भोलिको दिनमा चाहिँ यस्तै घटना पऱ्यो भने तपाईँहरू के मरोस् फलानु मेरो बहिनी गलत थियो भनेर भन्नुहुन्छ? चोर होस्, डाँका होस्, बलात्कारी होस्, तपाईँको ड्रग एडिक्ट नै किन नहोस् होइन, आफ्नो सन्तान आफ्नो बाबाआमालाई प्यारो हुन्छ, जे सुकै भन्नुहोस्।
रमेश दाइ, त्यहाँ हेर्नु मेरो बुढाबुढीको फोटो।
मैले तिम्रो उसमा नै हेरेको छु, तिमीले त्यो उसमा हालेको नै हेरेको छु मैले, के अरे टिकटकमा नै हालेको हेरेको छु कि मैले।
हेर्नु त। फेसबुकमा धरी मैले हटाएको छैन कि हेर्न, फेसबुकमा धरी मेरो बुढाको फोटो छ कि म सिन्दुरमा सिन्दुर लगाएर हिँडेको छु।
होइन, 15 वर्षको बुढा हो, तिमीले अधिकार हो बाँचुन्जेल राख्न पाउँछौ, मेरो बुढो भनेर राख्न पाउँछौ कि केही पनि फरक पर्दैन।
होइन, किनकि मेरो पनि त मन हो नि त, मेरो पनि त भाँचिन सक्थ्यो होला नि त, मन भाँचिन सक्थ्यो होला नि त मेरो पनि। मेरो पनि त मन हो, मलाई त दुःख होला नि त। मलाई पनि विदेशमा बस्दा आएर म चम्चा रुवाएर आज चाहिँ बुढा हुँदा हुँदै फ्यामिली हुँदा हुँदै अरूले सपोर्ट गरेर अरूले पैसा दिएर म घरमा आउँदा कुन चाहिँ मलाई कस्तो चाहिँ अनुभव भयो होला।
अब यस्तो अब टेक्निसियनको त राम्रै कमाइ हुन्छ मैले देखेको चाहिँ होइन। नेपालमा चाहिँ तिमी विदेश जानुपर्ने अवस्था कुन ठाउँमा छ उहाँको मोबाइल, कुन ठाउँमा काम गर्नुहुन्छ भन त?
नारायणघाटमा हो।
नारायणघाटको पनि अधिकांश मोबाइल पसलहरू चिन्छु कि म। यस्तो हो क्या, कस्तो भनेदेखि बेहोरा व्यवहार होइन तपाईँको नै बिग्रिन सक्छ, घर व्यवहार तपाईँको नै बिग्रिन सक्छ होइन। अनि यहाँ अब एउटा भन्छु है म, जति पनि नेपाल अधिराज्यभित्रका झाँक्री र माता भन्ने छौ नि तिमीहरू, सीयाको र सीयाको बुढोको सम्बन्ध मिलाइदियो त तिमीहरूले 1 लाख रुपियाँ नगद दिने भए मैले। ल टुनामुना लाउँछौ नि तिमीहरूले होइन, टुनामुना लगाउँछौ नि तिमीहरूले, टुनामुना लगाउँछौ तिमीहरूले होइन, जस्तो पनि काम गर्न सक्छौ होइन। ल गर त, 1 लाख रुपियाँ मेरो व्यक्तिगत तर्फबाट म तिमीहरूलाई दिने भएँ सम्मान स्वरूप। मेरो बुढी छैन नि, कहाँ बुढी भइदियो यहाँ आएर यो बुढीले डोङ्रङ्गै हानिदिइहाल्थ्यो नि त, मर्दा दुनियाँलाई सपोर्ट गर्दै हिँड्छस् भन्थ्यो होला। तर म बुढीले गाली गरे पनि म यस्तो सामाजिक कार्य गर्न चाहिँ म छोड्दिनँ क्या। ल त, यदि नेपाल अधिराज्यभित्रका कुनै पनि झाँक्री र कुनै पनि ढोङ्गी माताहरू, तिमीहरूमा शक्ति छ, तिमीहरूका पावर छ, तिमीहरूको तन्त्र मन्त्रले काम गर्छ होइन, तिमीहरूको चाहिँ साधनाले काम गर्छ भनेदेखि सीयाको बुढाबुढीको पहिलाको जस्तै सम्बन्ध बनाइदियो। 1 लाख रुपियाँ नगद रमेश बस्नेतले तिमीहरूको खातामा हालिदिन्छु, म रेकर्डै गरेर हालिदिन्छु। मैले मुखले बोलेको, तिमीहरूको जस्तो आची गर्ने ठाउँबाट बोल्ने मान्छे होइन म है। ल कुन चाहिँ ढ्याङ्ग्रे प्रकाश भुजेल अनि माताहरू सीमान्ते को को छौ होइन, सियो र तपाईँ मिलाइदिने हो। अनि फेरि त्यहाँनिर तपाईँहरूले चाहिँ बुढाबुढी, म तिमीहरूको ढोङ्गीहरूको कुरा सबै भनिदिन्छु यहाँ, तिमीहरूको बुढाबुढीको सम्बन्ध मिलाउनको लागि चाहिँ तिमी चाहिँ मसँग सुत्नुपर्छ 2 रात 3 रात भन्ने यस्ता कुरा गऱ्यो भनेदेखि चाहिँ त्यहीँ काट्न लगाउँछु नि फेरि मैले तिमीहरूलाई। तिमीहरूले यो पनि काम गर्छौ नि, थाहा छ नि फेरि मलाई है, यो कुरो पनि थाहा छ। म एक एक ए भगवान्, मसँग यस्तो शक्ति भइदियो भए त यो बहिनीलाई त हेर्नु त 3टा बच्चा भएको होइन, अनि त्यहाँबाट गएर तपाईँको 3 वर्ष विदेश बसेर आयो, 15 वर्षको वैवाहिक सम्बन्ध होइन, उहाँको अहिले नराम्रो हुँदै गर्दाखेरि त यो बहिनीको राम्रो जसले पनि भन्छ के। ल त नेपाल अधिराज्यभित्रका सबै नेपाल अधिराज्यभित्रका झाँक्री र माताहरूको लागि चाहिँ यो मेरो विनम्र अनुरोध, 1 लाख रुपियाँ तपाईँहरूलाई चाहिँ म सम्मान स्वरूप म तपाईँहरूलाई पुरस्कार पनि दिने भएँ। सियाको र सियाको बुढाको चाहिँ सम्बन्ध मिलाइदिनुहोस् पहिलाको जस्तै सुमधुर होइन। जुन बेला चाहिँ बुढी नेपालबाट चाहिँ विदेश जाने बेलामा एयरपोर्टमा गएर बुढीलाई चाहिँ अँगालो मारेर चाहिँ के अरे अँगालो मारेर ल बुढी तिमी छुट, तिमी जाऊ, तिमी कमाएर आऊ, म बच्चा हेर्छु भनेर जुन मायाले जुन तरिकाले छोड्नु भएको थियो त्यही कन्डिसनमा पुर्याइदिएर 1 लाख रुपियाँ म दिने भएँ। त्यही शक्ति भएर म बोलेको हो तपाईँहरूलाई त आमामामा होइन होइन, ब्लक त ठोक्नै हुन्न क्या, यिनीहरूले बोल्ने काम बोल्दै गर्छन् होइन। ल ब्लक चाहिँ ठोक्दै नठोक, मुख पनि नछाड है, मुख पनि नछाड। आजको मितिबाट यो मुख छोड्ने काम चाहिँ नगर कहिले पनि। तिम्रो लागि तिम्रो आमा बुवा दाजु भाइ दिदीबहिनी स्कुल पढेका साथीहरू मामा मावलीपट्टिका साथीहरूले सबैले हेरिरहेका हुन्छन् क्या तिम्रो। अझ त्यो मात्रै होइन,
एकछिन पर्ने त साथीहरू गिफ्टिङ बन्द भएको कि एकचोटि गिफ्ट फाल्नु त हो कि होइन? वार्निङ आयो कि मेरो के कुरामा आयो थाहा छैन। गाइस फुल त मिल्यो त,
आयो
फुल त आयो के अरे, अब के को वार्निङ आयो थाहा छैन।
अलिअलि बाटोबाट हुने जति सबैजनाले फ्याँकौँ त। म पनि यहाँ भएको जति कोइन जति सबै एक्सचेन्ज गरेर पठाइदिन्छु होइन। यदि तपाईँहरूसँग कोइन छ भने सबैजनाले पठाइदिनु प्लिज, सबैजनाले। ल त यो कोइन भयो, यो अलि लाइभ मात्रै बोलियो अन्त कन्ट्रोभर्सी मात्रै भयो भने पनि तपाईँको आउँदैन कि के अरे ऊ आउँछ के अरे वार्निङ आउँछ कि। ल प्लिज छ भनेदेखि फालिदिनु तपाईँहरूले। एज केयरमा काम खोजिदिनु, मलाई मेसेज गर्नु ल, मैले चिनेका मान्छेहरू छ तपाईँहरूलाई कन्ट्याक्ट गराइदिनु ल। तपाईँको रेज्युमी कस्तो छ, तपाईँको एक्सपिरियन्स के कसो छ, त्यो अनुसारले म कुरा गर्नु ल। ल म कहाँ भएको एक्सचेन्ज गर्ने जति मैले हालेर पठाइदिएँ ल। छ भनेदेखि बाहिर यहाँ एज केयरमा काम खोज्ने मान्छे भन्नुभयो, अस्ट्रेलियामा हुनुहुन्छ, तपाईँहरू कहाँ कोइन छ भनेदेखि अलिकति 2 4 5 10वटा 20 25वटा 30 40वटा कोइन एउटा किनेर तपाईँहरूले पठाइदिनु त होइन। रमाइलो मात्रै सुन्ने होइन क्या यो रमाइलो, हामीले रमाइलो भन्दा पनि यहाँ त रमाइलो भएको छ तपाईँहरूलाई। यो बहिनीको मनमा कति पीडा होला, अघि लाइभमा बसेर तपाईँको चाहिँ उहाँको अघि रोएको पनि देख्नुभयो होला नि तपाईँहरूले होइन। के गर्नु, दुःखमा दुःख हेर्ने धेरै हुन्छन् होइन, दुःखमा हेर्ने मान्छेहरू कम हुन्छन् कि, सुखमा त नबोल्ने मान्छे नै बोल्न आइपुग्छन् कि। त्यस्तो काम चाहिँ नगरौँ कि, हामी नेपाली हौँ होइन, हामी एउटा प्रमाणित पनि भइसकेको, हामी आइक्यू लेभल कम भएका मान्छे होइन, हामी सोच्न सक्ने कम यो पृथ्वीमै अहिलेको लागि चाहिँ कम सोच्न सक्ने क्षमता भएका मान्छेहरूमा पर्छौँ क्या। त्यसलाई चाहिँ हामीले अब रङ, यो रङ हो, हामी सोच्न सक्छौँ, हामी चाहिँ के अरे परेका बेलामा सबैजनालाई चाहिँ के अरे सहयोग गर्न सक्छौँ भन्ने तरिकाले चाहिँ अगाडि बढौँ क्या। फोन गर्छु उठाउनु है, ल तिमीलाई कसले त्यहाँ फोन गर्छु उठाउँछु भनेर भनेको छैन। अनि यदि तपाईँहरू व्यक्तिगत तरिकाले 100 200 1000 500 स्वदेश अथवा विदेशबाट तपाईँहरूले सहयोग गर्न इच्छा तपाईँहरूलाई, मलाई चाहिँ नदिनु है प्लिज, मलाई चाहिएन, नो गिफ्ट, मलाई चाहिँ गिफ्टिङ नगर्नु प्लिज, ल मलाई चाहिँ नगरिदिनु प्लिज है। मलाई बरु मेरै लाइभमा आएको बेलामा गरिदिनु, यसरी म कसैको लाइभमा आएको बेला मलाई चिनेका मान्छेहरू तपाईँ आइपुग्नु भएको छ भने मलाई चाहिँ नदिनुहोस् ल प्लिज। बरु तपाईँहरूले दिएको सानो सानो कोइन पनि कलेक्ट भएर गएर बसेर उसले पैसा विथड्र गर्न मिल्छ होइन, मलाई होइन के उता दिनु के तेरिका, मलाई नदिनुहोस् के बरु, कस्तो हेत्तेरिका प्लिज मलाई चाहिँ नदिनुहोस् के, बरु सियालाई दिनु के, तपाईँहरूले त्यता दिनु भनेदेखि बिन्दुले चाहिँ फोन गर्छु रे उठाउ रे है।
कसलाई के चाहियो भन्नुभयो, 22 लेभल छ भने हान्नु न, के सोध्नु भएको तपाईँले?
हो उतापट्टि हानिदिनुहोस्, बरु मेम्बरसिप लिनुहोस् के लिनुहोस् सबै बरु तपाईँहरूले उतापट्टि गरिदिनुहोस्, मलाई पर्दैन के। मलाई चाहिँ एउटै काम गरिदिनुहोस्, यस्तै छोरी चेलीबेटीको आवाज यी माता धामी ढ्याङ्ग्रे जति लुटेर बसेका छन् यिनीहरूको विरोध गर्ने मान्छे हो, मलाई चाहिँ तपाईँहरूले ट्याक्क फलो गरिदिएर मैले हालेको भिडियो हेर्दै मात्रै पुग्छ। यो मेरो नयाँ एकाउन्ट हो, टोटल्ली नयाँ एकाउन्ट हो होइन।
के को लागि हान्ने? नहान्न पर्दैन है, तपाईँ साथी पनि हुनुहुँदो रहेछ सुर्खेती, मैले अनफलो गरिदिएँ तपाईँलाई, अब यहाँबाट निस्किन्छ निस्केर जानुहोस् तपाईँ।
होइन होइन क्या, होइन सिया चाहिन्छ कि यस्तो मान्छेहरू चाहिन्छ।
अब के को लागि हान्ने भन्नुहुन्छ, के को लागि भनिदिउँ त मैले भनेको। गिफ्ट पनि के को लागि हान्ने हो र?
यस्तो हो क्या, यहाँ सुन्नु,
उहाँले दिएको गिफ्टले के हुन्छ र मलाई? मेरो त संसारै बन्छ र।
यस्तो क्या तपाईँलाई होइन, उसले एकैचोटि नेपालमा घरै किन्छु भनेको होइन, उसको बाल अहिले बुढासँग सम्बन्ध राम्रो नभएर बुढाले डिभोर्सको लागि डिभोर्स फाइल गर्नु भएको रहेछ होइन।
अब उहाँको देख्नु वरिपरि घुमिरहेका उनैको बच्चा हुन् के, यिनीहरूलाई पठन पाठन अब उहाँको अब नेपालमा छैन। उहाँले अघि भन्नुभयो गाउँको घर छ होइन, गाउँको घर छ, यति आउन सक्छ उति आउन सक्छ होइन, यस्तो छ उस्तो छ भनेर भन्नुभएको छ कि अनुश्रेष्ठ। भन्नु त मलाई। अनि उहाँलाई चाहिँ गाह्रो साह्रो परेको भएर चाहिँ सकेको सहयोग गर्नुहोस्। तपाईँसँग कोइन छ भने अब हामीले यहाँ तपाईँको 800 900 जना अघि 2000 भन्दा माथि थियौँ होइन, 2000 मान्छेले भएको कोइनहरू तपाईँले कहीँबाट परेको छ भने आफूले देख्छ, हामीले त्यसमा 10 20 50वटा कोइन मात्रै हालेको भए पनि होइन, उहाँको चाहिँ अहिले नभए भने 1-2 हजार रुपियाँ पैसा कलेक्ट हुन्थ्यो कि त्यसमा गिफ्टको थ्रुबाट पनि होइन। अनि त्यहाँबाट तपाईँहरूलाई इच्छा छ, सो इच्छाले तपाईँहरू कसैलाई सहयोग गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ, उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भनेदेखि इनबक्समा म्यासेज गरेर होइन, धन पनि भएको मन पनि भएको मान्छेहरू कोही हुनुहुन्छ भनेदेखि उहाँहरूले चाहिँ तपाईँहरूले चाहिँ उहाँलाई म्यासेज गरेर होइन, तिमीले पनि इनबक्समा गएर म्यासेज सबै।